झोरको उकालो। अब आज चाहिँ हामी शिवपुरी, आज अब चाहिँ खोले गाउँ बखती, हाम्रा बखतीको आयोजना गरेको श्रीमद् भगवत सप्ताह ज्ञान महायज्ञमा चाहिँ सरिक हुनलाई चाहिँ सम्पूर्ण बखती परिवारका सदस्यहरू चाहिँ हामी जाँदैछौँ। आखै आखै नाच्या खोइ, ओहो ओहो, यो नि त तरिका ल। गङ्गा भाउजू जहाँ त्यहाँ रमाइलो। उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो। पिता पुर्खाहरूलाई भेट्नलाई आइपुग्यौँ खोले गाउँ। खोले गाउँमा चाहिँ हामी आज फ्यामिली नै आएको छौँ, बखती परिवार नै आएका छौँ। खोले गाउँमा आइपुगेका छौँ। खोले गाउँका बखती परिवारले आयोजना गर्नुभएको सप्ताह महाज्ञानमा चाहिँ सरिक हुनलाई आइपुगेका छौँ। सपरिवार गुण नै है सबैजना आइपुगेका छौँ हामी चाहिँ। अब हाम्रो परिवार बखती परिवार सब आएको छौँ। दहचोकका बखती परिवार 45 40 45 घरका आइपुगेका छौँ। दा नमस्कार है, हाम्रो बखतीहरूलाई भेट्न हामी आइपुग्यौँ। ल आराम हुनुहुन्छ? फाइनल्ली चाहिँ हामीलाई चाहिँ स्वागतार्थ चाहिँ महिला सदस्यहरू पनि आइपुग्नु भएको छ।
हाम्रो छोरी बुहारी है बाजा बजाउने नि।
हाम्रो बखती के हुन्? ए ल।
त्यो बोतल एकजनाले समाइदिनु बोतल। हजुर हजुर, ल हिँड्नु हजुर।
हामीलाई चाहिँ खोले गाउँका बखती परिवारहरूले चाहिँ दहचोकबाट आउनुभएका हामी बखतीहरूलाई चाहिँ स्वागत गर्नलाई चाहिँ नौमती बाजासहित चाहिँ हामीलाई स्वागतार्थ चाहिँ आउनुभएको छ। अहिले चाहिँ हामी बखती गाउँबाट चाहिँ दहचोकको बखती गाउँबाट लगभग 47 घरधुरी चाहिँ हामी यहाँ आइपुगेका छौँ। ल उहाँलाई विशेष धन्यवाद। ल दिदीलाई धेरै धेरै धन्यवाद यो एरेन्जमेन्टको लागि बखती मञ्चको तर्फबाट।
नाच्दै रमाइलो भयो नि त।
यो त हेर्दा बुवाहरूको 84 गरे जस्तो पो भयो त। यहाँ आइपुगेका छौँ धुलो खाँदै।
लाइनमा हिँडेको पनि हुन्छ नि।
ल ठुलबा भनिदिनुहोस् त कस्तो महसुस भइरहेछ हामीलाई खोले गाउँका बखतीले स्वागत गर्दाखेरि?
राम्रो लागिरहेछ।
यो चाहिँ आत्मीयता हो होइन। अब बखतीहरू चाहिँ अब छरेर बसेका बखतीहरू सँगालिनुपर्छ भन्ने अभियान हो।
विभिन्न ठाउँ छरिएर बसेको
अस्ति हामीले पौष 7 गते प्रजातन्त्र दिवसको दिन चाहिँ यो कुरा हामीले उठाएर अहिले चाहिँ आज हामीले चाहिँ यसलाई चाहिँ अब चरितार्थ गरेको छौँ, आज आएका छौँ होइन। अब यसले गर्दा बखती परिवार एक हुँदैछ।
एक हुँदैछ, राम्रो भएको छ यो।
हजुर
बखती परिवारको पुस्ता विभिन्न ठाउँमा छरिएर रहेको हुँदा हामी उनीहरूलाई एक सूत्रमा बाँध्नको लागि हामी खोले गाउँमा पनि उहाँहरूको निमन्त्रणालाई स्वीकार गरी अहिले जाँदैछौँ। उहाँहरूले लगाएको सप्ताहमा हामी कथा श्रवण गरी फर्किनेछौँ।
हजुर
बाहेक दहचोकका बखती परिवार
हजुर हजुर। आज हामी कति घरधुरी आइपुगेका छौँ?
48 घरधुरी।
48 घरधुरी।
आफै बुझाउ।
गाह्रो गाह्रो नि हुन्छ नि।
आफ्नो छोरा छोरा पो पानी बेला बेला एकछिन बोक्न सक्छौ? बोक्छु भन्ने अनि।
हेलो हेलो छोरो।
जाउँ भएको। ल।
म टाढो जान्छ।
फाइनल्ली सप्ताह घरमा आइपुगेका छौँ र सप्ताह रमाइलो माहौल। नुवाकोटको खोले गाउँमा रहेको बखती परिवार चाहिँ भेट्न दहचोकका बखतीहरू आएका छौँ र आज चाहिँ मैले बखती मञ्चबाट मेरो फेस रिभिल गरेर भन्दैछु, मेरो चाहिँ 15 वर्षदेखिको मेहनत चाहिँ एउटा चाहिँ साकार भएको छ। अब यसै गरी अन्य अन्त समेटेका बखतीहरूलाई पनि समेटेर जाने जमर्को गर्दै जानेछौँ। ल सब एकछिन। हजुर होइन, वर्तमान होइन, मेबी सप्ताह।
यता यता अगाडि। ओहो भाउजू ल आउनुहोस्, फाइनल्ली भाउजूसँग भेट भयो। मैले सुरुवात गरेको बखती मञ्चले आज कहाँसम्म पुऱ्यायो, सबैले भेटघाट गराए। एम दाईबाट सुरु भएको है। आउँछु नि, किन नआउने भाउजू, यस्तोमा म नआउने कुरै हुँदैन नि। ल एकदमै ल यो खुसीको क्षण है, यो सबै हामीले खुसीको क्षण चाहिँ छाट्दैछौँ। हजुर पक्ष न
म त आज पुरै पानी उता ठाउँमा समातेन भाउजू, त्यो छोरीलाई पानी दिनु न।
बुवा नमस्कार। ल हजुरलाई चाहिँ अब मैले चाहिँ आज हाम्रो चाहिँ बखती मञ्च परिवारको तर्फबाट स्वागत गर्दै यो खोले गाउँको बखतीहरू चाहिँ कहाँबाट कसरी आइपुग्यो, अब हामी चाहिँ बखतीलाई एकीकृत गर्ने जमर्को सही चाहिँ आज दहचोकबाट आइपुगेका छौँ होइन, लगभग 47 घर धुरी आइपुगेका छौँ। अब हजुरले पनि केही यसो भनिदिनु पऱ्यो बुवा।
हामी गोर्खा
हजुर गोर्खा फिनामबाटै हो?
आएको, गोर्खा हाम्रो बाजे गएको है, गोर्खा आउनु होइन।
हजुर ए हजुर हजुर। अनि हाम्रो हाँगोको बारेमा के हजुरलाई केही जानकारी? हाम्रो हाँगो
हाँगो खोइ काका छन्
जस्तै हाम्रो चाहिँ इमान सिंह र जमान सिंह मध्ये चाहिँ जमान सिंहको चाहिँ हामी हाँगो भन्ने कुरा छ दहचोकका।
हजुर।
जगन सिंह र गगन सिंह त हुन् नि, यी दाजुभाइ हुन्, यी दुईटा दाजुभाइ रहेछन्।
हजुर हजुर
अब हाम्रो गगन सिंह चाहिँ हेर्दा काँडा यता छुटेर आएछन्,
हजुर हजुर
जगन सिंह चाहिँ उताबाट गएछन् होइन, कालीमाटी छन्।
हजुर हजुर
अब हुन चाहिँ एउटै पुर्खौली हो, उहीँ गोर्खाकै हो, एउटै हो गोर्खा हो।
एउटै हो, एउटै हो। हजुर
हजुर, हामीले थाहा पाएको, हामीले अब जम्मा 4 पुस्ता भयो,
हजुर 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 ए ल हजुर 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 हजुर
अब हामीले सम्म 4 पुस्ता भयो, हाम्रो छोराले 5 पुस्ता भयो। अब हाम्रो छोरा नातिले गर्दाखेरि 5 पुस्ता 6 पुस्तामा गए होइन।
हजुर हजुर।
अनि कस्तो लागिरहेछ त यो सामाजिक सञ्जालले गर्दाखेरि होइन, आज बखती परिवार एक भएका छौँ होइन, यो सामाजिक सञ्जालकै then हो। किन भन्दाखेरि पहिला को कहाँ थियो केही थियो थाहा थिएन। मैले सुरुमा बखती मञ्च सञ्चालन गर्दाखेरि एम बखतीले चाहिँ मलाई पहिला सुरुमा चाहिँ मार्गनिर्देश दिनुभयो, एम खोलेगाउँमा टन्नै बखती छन्। अनि त्यसपछि बालाजुमा दुई चारजना बखतीहरू भेट भयो। अनि त्यसपछि हुँदै जाँदा सिन्धुपाल्चोक, गोर्खा होइन विभिन्न ठाउँमा चाहिँ रहेछन् भन्ने चाहिँ हुँदै गर्दाखेरि आज चाहिँ हामी भेट्न पायौँ है। ठिक छ नि होइन? कहिलेकाहीँ त सामाजिक सञ्जाल राम्रो काम गर्ने रहेछ है। अब जस्तै अस्ति हाम्रो सीताराम बखतीको भवितव्य भयो, अब सामाजिक सञ्जालबाट हामीले केही गरिदिएर उहाँहरूलाई चाहिँ केही है थप ऊर्जा मिलेको छ जस्तो पनि लागिरहेछ होइन। त्यो पनि सामाजिक सञ्जालकै then हो है। त्यही स्वरूप चाहिँ हामी आज यहाँ चाहिँ दुईवटा कार्य लिएर आएको, एउटा त हामी यो श्रीमद् भागवत महायज्ञमा अब सरिक हुन र अर्को चाहिँ उहाँलाई पनि केही ढाडस दिउँ, केही सहयोग गरौँ भन्ने उद्देश्यले नै आएका छौँ हामीहरू होइन। अब यहाँहरूले चाहिँ हामीलाई यति तरिका यस्तो राम्रो भव्य सभ्य स्वागत गरिदिनु भयो, एकदमै खुसी छौँ है। अब हामी चाहिँ एक भयौँ आजबाट है। हिजोसम्म भौतिक दूरी थियो, फेसबुकले चाहिँ जोडिएको थियो भने केही कोही कोही साथीभाइ चाहिँ हामी चाहिँ जोडिएको थियो भने अहिले चाहिँ आजबाट हामी मन मुटु सबै एक भयौँ। ल हजुर धन्यवाद। अनि उता खाउ न, तिमीले ठुलममले चिनेको छ है, जाऊ त्यो ठुलममले भेटाइदियो जाऊ। एम दाइको भाउजू यहाँ कस्तो लागिरहेको छ हाम्रो बखती परिवारले भेट्दा है? जस हाम्रो एउटा आँगन दुईवटा जिजु बाजे दुईवटा मध्येको एउटा उता बस्यो, एउटा चाहिँ उहाँ हुनुहुन्छ, हामी एकदम नजिकका। हजुर हजुरको हजुर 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 धन्यवाद। त्यहाँ राखिदेऊ न, खोलियो।
अब आउने दिनमा चाहिँ भाइचाराको सम्बन्ध स्थापना हुनेछ भन्ने मैले आश गरेको छु। म बखती परिवार दहचोक कल्याणकारी कोषको सचिवको नाताले सम्पूर्ण बखती परिवार हजुरहरूको निमन्त्रणालाई स्वीकार गरेर यस महान यज्ञमा हामी सरिक हुन पाउँदा यहाँहरूलाई धन्यवाद, आभारी छौँ। र हाम्रो जुन हजुरहरूले जुन यहाँ बोलाएर हामीलाई चाहिँ जुन एउटा चाहिँ यस यज्ञमा आउने जुन वातावरण बनाइदिनु भयो, यसको लागि चाहिँ हामी मुरी मुरी सम्पूर्ण बखती परिवार दहचोक बखती परिवार कल्याणकारी कोषको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु।
हजुर हस्।
धन्यवाद।
एउटा कोठाको दराजमाथि थपक्क फोटो राखिदिनु भयो। राखेर भन्नुभयो, हेर जबसम्म म आउँदिनँ तबसम्म तिमीले मेरो साक्षात पति यही भनेर तिमीले मेरो सेवा जे जे गरिरहेको छौ योभन्दा अगाडि यही फोटोलाई गर, यही फोटोको सेवा आदि इत्यादि गर र त्यसरी रह भन्नुभयो। हुन्छ भन्नुभयो।
हामी राम्रो तयारी गरेको के छ यहाँ भन्नुपर्ने?
अनि पछि विदेश जानुभयो। अब गएसम्म अब नित्य निरन्तर बिहान सबेरै उठेर पतिलाई ढोग्ने राख्छन्, त्यही पतिलाई ढोग्दछन्। अनि आफ्नो कर्म आदि इत्यादि गरे भोजन बनाइसके पहिला पतिलाई भात लगाउने राख्छन्, त्यही भात लगाएर त्यही फोटोलाई राखिदिन्छन्। आदि गर्दै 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 समय बित्दै गएको थियो। एक डेढ वर्ष उहाँलाई असाध्यै चिन्तासँग बिताइरहनु भएको थियो, समय बित्यो। अनि उहाँले थाहा पाउनु सम्पूर्ण देवताहरूले पृथ्वीलाई भाराक्रान्त भयो, भार हरण गर्नु पर्यो भनेर विनय बिन्ती गरेका कारणले सम्पूर्णको प्राणको आत्माको आत्मा बनाएर सम्पूर्णको छोरो बनाएर सम्पूर्णलाई उद्धार गर्नका निमित्त तपाईँ आउनु भएको। त्यो यशोदाको मात्र छोरो हो, नन्द बाबाको मात्र छोरो होइन, विश्वको छोरो हो। त्यस कारण हजुरले यसरी हामीलाई हे सताउन मिल्दैन, सताउन मिल्दैन भन्नुहुन्छ। हजुर एक दिनभरि जङ्गलमा गाई चराउन जाँदा त अनि हामीलाई चाहिँ त्यो एउटा दिन त यो युग समान हुन्थ्यो र कहिले फर्केर आउनु होला भनेर अनि हामी अत्यन्त चिन्तित भइरहन्थ्यौँ। अब त्यस कारण अब सधैँ यसरी दुःख दिँदा अब हामीलाई कति
परिवारको जय होस्, बखती कुलको जय होस्। हामी बखती एक हौँ, एक हुनेछौँ, एक रहिरहनेछौँ। बखती परिवारको कुलले चाहिँ सम्पूर्ण बखतीको चाहिँ कल्याण गरून्।
पहिला त हजुरहरूलाई हार्दिक मुरी मुरी हृदयदेखि ठुलो किसिमले मुखले के बताउन सक्ने ठुलो किसिमले आभारी व्यक्त गर्न चाहन्छु। किनभने उहाँ कहाँ कहाँदेखि यत्रो किसिमको ग्रुप एकैचोटि बनेर आइदिएर यो मण्डपमा अति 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 नै शोभा बढाइदिनु भएकोमा मेरो नाम सोमप्रसाद नेउपाने, नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका 3 नम्बर वडा, अनि मेरो आदि बसोबास चाहिँ बुढानीलकण्ठ नगरपालिका 12 नम्बर वडा तपन खैला। अब यो श्रीमद् भागवत ज्ञान महायज्ञमा भगवानको हो, उमामहेश्वर भगवानको हो, भागवत भगवानको हो, भागवत भगवानको हो, ज्ञान महायज्ञको हो, ज्ञान महायज्ञको हो,
जय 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 होस्, जय होस्, जय होस्। बखती परिवारको
समस्त कुलदेवको, समस्त बखती परिवारको समस्त बखती परिवारको कुलदेवको, समस्त वायुदेवको, समस्त वायुदेवको, समस्त बखती परिवारको पितृदेवको, समस्त बखती परिवारको पितृदेवको, समस्त बखती परिवारको पितृहरूले मुक्ति प्राप्त गरून्।
जय जय होस्, जय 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 जय। कल्याण गरून्, मुक्ति पाउन्।
जय जय राधे राधे भन्दै यहाँहरूको अमूल्य समय दिएर।
जय। यहाँबाट चाहिँ बिदाई हुने कार्यक्रम हुँदैछ। अब यसै गरी बखती परिवारको चाहिँ एक हुने मौका चाहिँ जुरिरहोस्। हामीले आफूलाई दुःख पर्दा सुखमा पनि साथ दिन सकौँ, दुःख पर्दा पनि साथ दिन सकौँ। हामी बखती परिवार चाहिँ सधैँ एक भइरहन सक्ने शक्ति चाहिँ हाम्रा कुलदेवताले चाहिँ प्रदान गरून्। ल है सबलाई बाबाई। ल अब बखती परिवारको कुलदेवताको इच्छा अनुसार त चाँडै नै कुल पूजामा भेट होस्। हजुर।